यो कसरी निर्णय गर्नुभयो?
अनि यो सरकार गठन गर्नको कस्तो भूमिका भयो?
खै म नि चिन्दिनँ कि यहाँ त।
कसको भूमिका?
अब म भूमिका भन्दा पनि आफ्नो टिमको मान्छेहरू जस्तो भगवत प्रकाश मल्ल मेरो सानोदेखिको एकदम अलमोस्ट 20 वर्ष अगाडिदेखि भाइहरू हो र भाइसँग चाहिँ मैले एभ्री डे यस्तो कुरा चाहिँ भइरहेको थियो।
छँदैछ
तर सरकार छोड्नको लागि केही कारण पनि त हुनुपर्छ नि। अनि लास्टमा आएर कारण चाहिँ कहाँबाट खुल्यो भन्दाखेरि जब चाहिँ विघटनमा जान्छु भने त्यो पछि काम छैन। ठुलो रोल छ, उसले सानो सानो पार्टी मिलाएको पनि हो। अनि एउटा चाहिँ हाम्रो प्रकाश मल्ल, भगवत प्रकाश मल्ल, अरूसँग त मेरो भेटघाट पनि छैन कङ्ग्रेसको। अलमोस्ट मैले अहिले इभन मैले मुख्यमन्त्रीलाई पनि आज शपथमा मात्रै भेटेको छैन मैले। इन्फर्मली जो हुन्छ नि मासमा जाँदा देखेँ होला त्यो आफ्नो ठाउँमा, हाम्रो मिटिङ सिटिङ केही भएको होइन। यताबाट चाहिँ भगवत प्रकाश मल्लले मिलायो, यताबाट चाहिँ अब धनमायाले भयो। त्यो बहिनीको ठुलो रोल छ क्या यसमा। उसको चाहिँ राम्रो के रहेछ भने यो जनमोर्चासँग एकदम राम्रो रहेछ। जनमोर्चाले पनि के डिसिजन गर्यो, यो अहिलेको गभर्मेन्टमा गएर त उनीहरूको पनि शपथ, उनीहरूको पनि त संसद पद त खारिज हुन्छ, त्यो भएर उनीहरूले पनि डिसिजन लियो अनि मैले पनि त्यही डिसिजन ल्याएको।
तपाईँको योजना के छ अब मन्त्री बनिसकेपछि अगाडि अब निरन्तरतामा हुनुभयो?
अब यस्तो छ हेर्नुहोस्, अब योजना भनेको पहिला मैले फलोअप चाहिँ गर्दिनँ। 3 वर्षमा जति पनि डेभलपमेन्टको कुराहरू, जति पनि बजेट गएको छ त्यो बजेट त मैले चेक गर्ने हो, कहाँ गयो देखेर त पऱ्यो नि। बेसिक कुराहरू भन्छ कुनै पनि मन्त्रालय चलाउँदा, जस्तो म खेलकुद मन्त्री हुँदा मैले के गरेँ, बेसिक चिज सबै कुरा ओके गराइदिएँ। अफिस, गाडी घोडा, एकाउन्टदेखि लिएर त्यहाँबाट रङ्गशालामा कसरी अफिस बनाउने, त्यहाँबाट सबै कुरा मैले सेट गरिदिएको छु। अब कुनै पनि मान्छेले खेलकुदमा गएर खेलकुद मन्त्री चलाउनु कुनै गाह्रो छैन। अब म जुन मन्त्रालयमा जाँदैछु त्यहाँ चाहिँ इन्जिनियर्सहरूको एकदमै लापरवाही धेरै छ र ठेकदारहरूको। अब मैले त्यो चेक गर्ने हो। मलाई जहाँसम्म लाग्छ 64 करोड अर्ब रुपियाँ जतिको 3 वर्षमा बजेट गएको छ, कहाँ गएको छ हेर्नु त पऱ्यो नि। कसैले आफ्नो बाटो बनायो भने त्यसलाई त समात्नु पऱ्यो, कसैले घरको छेउमा चाहिँ गल्लीमा बाटो बनाए त भएन। र इन्जिनियर्सको धेरै बदमास छ। म यो भन्दिनँ सबै इन्जिनियर्सहरूको पछि लाग्नुपर्छ भनेर, तर मैले आफै यो सरकारलाई सपोर्ट गर्दा मैले के देखेको छु भने इन्जिनियर्सहरूको एकदमै बदमास देखेको छु। मिटिङमा नआइदिने, लुकिदिने, भागिदिने, गोर्खामा मिटिङमा गएको छ भनेको छ, लमजुङ गएको छ, कोही बेला पोखरा भनिदिएको छ। यसो गरेर चाहिँ 50% बढी बजेट चाहिँ यिनीहरूले फ्रिज गरिदिने। जुन तपाईँले भन्नुहुन्छ नि बजेटै चलाउनु सकेन, दियो पो चलाउने हो त, इन्जिनियरै भागेपछि के गर्ने हो? तर इन्जिनियरलाई भाग्नु कसले लाग्यो मलाई बल्ल थाहा हुँदैछ। भाग्नु चाहिँ फेरि यो भाग्नु लाउने चाहिँ मन्त्री हुँदो रहेछ कि फेरि त्यो मन्त्रीले चाहिँ भगाएर चाहिँ पैसालाई फ्रिज गराउने र उनीहरूको मात्रै आफ्नो प्रदेशको उनीहरूको आफ्नो जिल्लामा काम गर्ने। 50% उनीहरूको काम सकिसक्यो, हाम्रो किन हुनु पऱ्यो? त्यही भएर सबभन्दा पहिला म इन्जिनियर र ओभरसियरलाई आफै चेक गर्छु गएर, जति पैसा जहाँ गएको छ डिटेल्स आइहाल्छ, कुन कुन पुलमा कुन कुन बाटोमा कहाँ कहाँ लगानी गरेको छ हामीले। यो त पब्लिकको पैसा हो नि त, मन्त्रीले प्रधानमन्त्रीले आफै छाप्ने होइन। सबैभन्दा तपाईँलाई म भन्छु मैले किन छोडेछु यो सरकार भनेको यो मुख्य कारण यो पनि हो, एकदमै करप्सन, एकदमै करप्सन। त्यो करप्सनको म भागदार बन्न सक्दिनँ। त्यो भएर अस्तिको झन् निर्णय देखेपछि झनै घिन लाग्यो। अब फेरि करप्सन गर्नको लागि के अब संसदै विघटन गरिदिने? त्यो त भएन नि। यत्तिकै पनि करप्सन गरेर बसेको मान्छे त्यो माथि संसद विघटन गरेर त्यसले त देशै बेचिदिन्छ। र आज जुन हामी सडकमा बस्नु पऱ्यो, तपाईँहरूले देख्नुभयो, म चाहिँ कन्फिडेन्स एउटा कुरामा यो थिएँ, पृथ्वी सुब्बाले चाहिँ कहिले पनि त्यो दाइको चाहिँ बानी यस्तो छैन, उसले डन्डा हनाएर हुन्छ नि पुरा बाटो बाटोमा आन्दोलन गरेर उसले चाहिँ छोड्छ भने चाहिँ मलाई कन्फर्म थियो उसले त्यसो गर्दैन। मान्छे सफ्ट मान्छे हो, तर उहाँको टिममा यस्तो टिम छ जो उल्टो मात्रै सिकाउँछ, यो गर्नुपर्छ यो गर्नुपर्छ। पृथ्वी सुब्बा दाइले कहिले पनि मलाई यो भने होइन संसदमा विघटन गर्छु भनेर, उसको मेन मेन मान्छेको प्लानिङ कि त्यो मान्छे त्यस्तो छैन। किनकि मैले अलमोस्ट 2 वर्ष काम गरेको हो। त्यो काम गर्ने सिलसिलामा मैले के थाहा पाएँ भने अहिलेको यो एमालेको सरकार यो पार्टीले बनाएकै होइन, यो एउटा व्यक्तिले बनाएको सरकार हो। त्यसमा चाहिँ हामी बसिराख्यो भने हामी पनि डुब्छ। तर मैले एउटा खेलकुद मन्त्रालयमा जुन सिस्टम हालिदिएको थिएँ, अब 30 वर्षसम्म यहाँ ठगेर खाएको जति पनि छ यहाँ, र ठगेर खाने फेरि सबै मन्त्रीले खाएको होइन, फेरि यहाँ चाहिँ एमाले बनेर खेलकुदमा छिर्नेहरूले खाएको। एक नम्बरमा त्यो राजेश मोटे भन्ने रहेछ फेरि, त्यो जतिको ठग मान्छे त मैले देखेकै देखेको। त्योसँग एउटा पत्र पनि छ फेरि, तपाईँलाई थाहा छ त्यो पत्र के छ? त्यसलाई त्यो खेलकुद सचिव त्यो अर्को फटा फेरि त्यो, त्यसको नाम के हो खेल सचिवको, सदस्य सचिवको?
रमेश कुमार
रमेश कुमार सिलवाल। त्यसले एउटा यसलाई त एउटा लेटर सुमत दिएछ।
11वटा जिल्लाको होल प्रदेशको सम्पत्ति त्यसले भक्षण गर्न पाउने भनेर दिएको छ। न त्यो सेक्युरिटी गार्ड हो, न त्यो कुनै कोच हो, त्यसले कसरी पाउँछ? सिलवाल र यसको एकदम टाइप राम्रो छ। टाइप भनेको सिलवाल यहाँ आउने मोज बस्तीको एरिया। अब यसको मोज बस्ती सिलवाल फेरि कस्तो रहेछ भने अलिकति रक्सी र अलिकति त्यो केटी भने चाहिँ पागल हुने। अब मान्छेले भन्नु अप्ठ्यारो मान्ला, तर के गर्ने बिचरा, अब सायद त्यसको घरमा स्वास्नी राम्रो छैन होला, त्यो प्रब्लम पनि होला। यिनीहरूले सबै प्रोभाइड गर्ने, त्यही भएर मैले यिनीहरूलाई चाहिँ छोड्नै हुन्न भनेर चाहिँ मैले क्रस गराएको। यो फेरि तपाईँहरूले हाँस्ने कुरा होइन, म चाहिँ रिसाएपछि हाँस्ने हो। तपाईँहरू जोक गरेको छ होइन, यो फ्याक्ट हो। मैले चाहेर पनि ब्रेक गर्न सक्दिनँ एकजनाले, तर यो सरकारले सक्छ। किन सक्छ? कुनै पनि तिनीहरूको मान्छे छैन। र एउटा कुरा फेरि म फ्रेङ्कली भन्छु, अगर खेलकुद मन्त्रालय माओवादीको हातमा जानुहुन्न, फेरि माओवादीको हातमा गयो भने फेरि सेम रावणको 10वटा टाउको हुन्छ, 9वटा काटेर त्यो मर्ने हो। मान्छे आत्मा एउटै हो क्या यिनीहरूको, बुझेन? त्यो भएर
त्यसो तपाईँलाई पनि दिए ठिक हुन्छ होला है।
म चाहिँ लिँदिनँ, मैले एउटा सिस्टम बसाइसकेको छु। अब यस्तो छ, अहिलेको लडाइँ भनेको बुद्धिले चल्ने लडाइँ हो। एउटा जमाना थियो हातले लड्थ्यौँ हामी, त्यो पछि आयो तरवारले लड्यो, अब बुद्धिले लड्ने हो। अब यिनीहरूलाई मैले बुद्धिले कसरी गर्नुपर्छ मैले दिमाग, अब यङ मान्छे पठाउने हामी। र खेलकुद मन्त्रालयमा हामीले एउटा सेलेक्ट गरेका छौँ भगवत प्रकाश मल्ल, र यो कुरा मैले सिएमसँग कुरा गरेको छु र उहाँहरूको पार्टी उहाँहरूले मिलाउने, मेरो तर्फबाट त ओके छ। र अर्को कुरा जसपाको त्यो बहिनी धेरै दुःख गरेको छ, यो सरकार बनाउनेमा त्यो बहिनीको पनि ठुलो हात छ है, मारेन भनेर। र जनमोर्चा, तर म जनमोर्चाको पछि म अलिक कन्फ्युज के छु भने, अब चुनाव लडेर जितेर आएपछि टेलिभिजन हेरेर नेतालाई गाली गरेर के गर्ने, आफू मन्त्रालय सम्हाल्ने, आफू गइसक्यो जिम्मेवारी लिनुपर्ने, उहाँहरूको त्यो देखेन मैले। सपोर्ट गर्छु सरकारमा जान्न भन्छ, म अलिक कन्फ्युज चाहिँ भएको छु यसमा चाहिँ, खै के हो उहाँहरूको पोलिटिक्स होइन, उनीहरूको आफ्नो पोलिसी होला, तर यो सरकार बन्नेमा सबैभन्दा मेरो भन्दा पनि मैले चाहिँ एउटा स्ट्यान्ड लिइदिएको भनेको छु। र मलाई कन्भिन्स गर्ने भनेको भगवत प्रकाश मल्ल र यो बहिनी हो, एउटा जसपा एउटा कङ्ग्रेसबाट भगवत प्रकाश मल्लले गरे हो। र म कन्भिन्स किन भयो भन्दाखेरि सबै कुरा देखेँ मैले, बुझ्दै गएपछि 19 दिनमै सबै कुरा थाहा भयो कि। अब 5 वर्षमा म पागलै हुने रहेछ त्यहाँ, 19 दिनमा म भागेँ। अब खास गरेर सबै त्यस्तै त्यस्तै मात्रै भन्छ। सबभन्दा फटा ठेकेदार जो कास्कीमा भनेको छ त्यो ठेकेदार अहिले 5वटा समिति, 5जनाको समिति छ खेलकुदमा, त्यो आइसक्यो फेरि। त्यो कसको मान्छे भन्दाखेरि एमाले पार्टीको भन्छ। अब मैले पार्टीको मान्छे भने त्यसलाई त बाहिर त्यसलाई त राजनीति पनि गर्न पठाउने त कहाँ यो यसमा आउने भनेर ऊ चाहिँ ठेकेदार भएर आएर चाहिँ त्यो ठेका हान्नुलाई। उसको नाम के थियो यार?
ऋषि गौतम।
ऋषि गौतम। फेरि आयो। एउटा चाहिँ यो राजेश भैँसी के अरे भैँसी बेहोरा हिँड्थ्यो, एउटा यो अनि एउटा यो ठेकेदार रहेछ। यो दुईजना ठग यस्तो रहेछ। यो अहिले मुख्य अहिले पृथ्वी सुब्बाको सरकार ढल्नुमा मेन कारण दुईटाको छ नि। त्यो मलाई एउटा इगो के प्रब्लम आयो भने ओहो यस्तो चोरै चोर ल्याएर चाहिँ राख्ने अनि हाम्रो मान्छे भन्ने होला, उनीहरूको मान्छे मेरो मान्छे होइन त्यो। त्यस्तो चोरलाई मैले मेरो मान्छे बनाउन सक्छु? अनि मैले यसो स्ट्यान्ड लिएँ, ल भाइ अब यो सरकारमा बस्नु ठिक छैन। जस्तो पहिला मैले के अरे भाउ कि हामीले म एउटा समितिमा थिएँ नि, अर्थ र विकास, विकास केही देखेन, अर्थ पनि केही देखेन कि मैले।
अर्थ विकास।
अर्थको नाममा सिटिओ र त्यो एसपीले दिँदो रहेछ बाहिर जिल्लामा। यसमा सबैभन्दा बढी एक्टिभ फेरि तनहुँको रहेछ। हाम्रो पोखरातिर त अलिक कडा छ, तनहुँतिर त खुलेआम क्रसर बलुवा त मतलब पनि छैन, चोर्नु चाहिँ सक्नु पऱ्यो, कति चोर्छ भन्ने मात्रै कुरा रहेछ त्यहाँ। त्यो भएर मैले त्यो अर्थ विकास पनि नमस्ते गरेर छोड्ने कारण त्यो हो। अनि धेरै करप्सन भएपछि हामीलाई पनि सरम हुन्छ। अब यो सरकारलाई मैले सहयोग गर्दा गर्दै, तर यो सरकारमा अरूले बदमास गर्दै जाँदाखेरि मलाई गाह्रो भयो कि त्यहाँ बस्नु। त्यो पछि अन्तिममा आएर चाहिँ राम्रो सोल्युसनमा जानु त कहाँ कहाँ उल्टा संसद भङ्ग गर्छु भनेपछि त कसरी बस्ने? पद त ठुलो दिन्छ, के गर्नु छ पद लिएर? भोलि एउटा गाडी कुदाउँदा मान्छेले आ चोरेर कमाएको भने के गर्ने? र यिनीहरूको जुन भाषा छ नि अहिलेको सरकारलाई पनि है, हामीले कमायो भन्छ नि, सांसदले कमायो मन्त्रीले कमायो भन्नु मिल्दैन, हामीले त चोरेको भन्नुपर्छ। कमाउने शब्द भनेको चाहिँ व्यापारीले लाग्ने शब्द, ब्युरोक्राट्सले पोलिटिसियन्सले कमायो भन्नु मिल्छ? ल आज म मन्त्री भयो कि मेरो तलब 50 लाख पुग्ने हो र? तलब त त्यही हो भने हामीले कमाएको चाहिँ के हुँदो रहेछ भने चोर्नु पर्ने रहेछ कि, ठग्ने चोर्ने। अब त्यो तपाईँहरूलाई मैले सिधा रूपले भनिदिएको छु। र अबको सरकारलाई तपाईँले टार्गेट गर्नुपर्छ। अब यो सरकारलाई तपाईँले छिटछिटै गरिदिनु हुँदैन। पहिला जे जे भयो भयो, पहिलाको गभर्मेन्टमा त म जेलमा थिएँ, मैले के गर्न सकेन। अहिले त म यहाँ छु नि त, जुन गभर्मेन्टबाट म फर्केर आएको छु, जुन गभर्मेन्टले त्यो गऱ्यो भने मैले छोडिदिएँ। अब यो गभर्मेन्टलाई म गर्नु त कहाँ दिन्छु, गर्छ भने म छोडिदिन्छु फेरि। राजनीतिभन्दा अरू काम धेरै छ मेरो।
यही गरेर बस्नुपर्छ जस्तो लाग्दैन मलाई।
तपाईँ अब कुन मन्त्रालय माग गर्नुभएको छ अथवा जाने मन छ?
माग्नु त मुख्यमन्त्रीलाई माग्यो नि,
भौतिक पूर्वाधार हो अहिले।
अघि इन्जिनियरको कुरा गर्नुभयो।
तर हामीले भौतिक पूर्वाधारलाई पनि हामीले पहिला जस्तो गरेको छैनौँ, फुटाएको छौँ है, फुटाएर सानो सानो बनाएको छौँ। किनकि जस्तो मैले खेलकुद फुटाएँ नि, खेलकुद त सामाजिक मन्त्रालय थियो, जुन मलाई सामाजिक मन्त्रालय दिएको पैसा धेरै थियो त्यहाँ, अब कोरोना लागेको छ, इन्जेक्सन ठग्ने त हो नि, अनि मेरो काम त्यो होइन भने म त्यो गर्न चाहन्न। मैले सानो मन्त्रालय लिएँ, अहिले पनि भौतिक फुटाउन लागेको छु मैले।
ए।
त्यत्रो ठुलो मन्त्रालय एकजना मान्छेले चलाउनु सक्दैन फेरि, त्यसमा के हुन्छ फेरि कर्मचारी हाबी हुन्छ, यसले खान्छ, यसले मलाई पुऱ्याउनु आउँछ, यसले कमाएर दिनु त होइन, यसले जग्गा बेचेर दिनु त होइन, इन्जिनियरले ल्याएको पैसा उसले लुटेर ल्याउने हो। त्यो खाएर चाहिँ अहिले हाम्रो पहिलाको भौतिक विकास मन्त्रीहरू त हाम्रो कम मोटा थियो। अब के है मैले भन्दैछु होइन, तिमीले जुन बदमासी गरे नि, पृथ्वी सुब्बा इनोसेन्ट हो खालि, मलाई थाहा छ कि त्यो कुरा, यिनीहरूले बदमासी गरे हो क्या। किनकि त्यति बेलाको गभर्मेन्ट कस्तो खालको थियो भने डाइरेक्ट केपी ओलीले चलाउने सेन्टरबाट, अनि त्यो हुँदा मुख्यमन्त्रीको के पनि नचल्ने, चल्दै चल्दैन थियो। जतिजना मन्त्री छ सबै चाहिँ मुख्यमन्त्री जस्तो बसिरहेको छ, उनीहरूको हेड अफ the in charge जस्तो पर्यटन मन्त्री, त्यसको ससुरो कुनै के थियो, आमामा कुनै कसको ज्वाइँ थियो भन्दा अर्का कसैको ठुलो मान्छेको छोरी बिहा गरेर हामी चाहिँ मन्त्री हुने त्यहाँ भएन नि त। त्यस्तो त्यस्तो प्रब्लम के यिनीहरूको। अनि त्यो बरु विकास के भन्छ त्यसलाई, सामाजिक मन्त्री चाहिँ पहिला मसँग ठ्याक मैले पहिला राम्ररी चिनेको थिएन, मैले उहाँको धेरै विरोध गरेँ अब त्यति बेला, राजीनामा मागेँ मैले धेरै कुरा गरेँ। तर म जब खेलकुदमा छिरेपछि मैले यो थाहा पाएँ कि त्यो मान्छे इनोसेन्ट रहेछ कि खालि, उसले खेलकुद बुझेन पनि, ऊ फिल्डमा जानु पनि सकेन, कि आइमै भयो, जहाँ पायो त्यहाँ जानु मिल्दैन। जस्तो हामी त दिनको दुईचोटि रङ्गशाला छिर्यो नि त। खेलकुदको बजेट चाहिँ के गर्दो रहेछ यिनीहरूले? यिनीहरूले रातभरि मोज गर्ने, रक्सी खाने, भोज खाने, एमालेको सङ्गठन हो भनेर। त्यो सङ्गठनको नाममा चाहिँ को भन्दैन राजेश बोटे। अनि त्यो ठेकेदार त्यो नाम के रहेछ, विष्णु गौतम के गौतम, ऋषि गौतम। फेरि त्यो मान्छे यति ब्याड रेपुटेसन भएको मैले अस्ति लगेर गएको, यो मान्छेलाई बनाउनु मिल्दैन भनेर। हाम्रो मान्छे पार्टीको मान्छे, कस्तो पार्टीको मान्छे, यो त एकदम ठग हो नि त भने, त्यतिसम्म भने यो त ठग हो रे, कसरी बनाउनु मिल्छ यसलाई भन्दाखेरि पार्टीको बदनाम हुन्छ। अनि यसले चाहिँ के दियो त भनेर सोद्धा लास्ट यसले चाहिँ मासु सासु खसीको मासु के लाँदो रहेछ, सेकुवा बनाउँछ नि, यति घिनलाग्दो। र त्यो सरकारलाई हामीले डिजल्भ नगराएसम्म हामीले नयाँ नियम बनाउनु सक्दैन, कानुन पास गर्नु सक्दैन। म एक्लैले गरेर हुँदैन, पृथ्वी सुब्बा एक्लैले गरेर मिल्दैन। तर पृथ्वी सुब्बाको बारेमा चाहिँ म छु होइन, सबै मन्त्रीहरूले आफ्नो हिसाबले मन्त्रालय चलाएको, त्यही भएर पृथ्वी सुब्बा फस्या। जस्तो आज हाम्रो बहुमत पुगेपछि हामी गएको थियौँ त्यहाँ भुइँमा बस्दाखेरि मलाई यसो याद आयो कि यस्तो पनि देश हुन्छ, एब्सोल्युट गभर्मेन्ट जान्दाखेरि दुई एब्सोल्युट गभर्मेन्ट जाँदा यिनीहरूले भुइँमा सुताउँछ भनेपछि त्यो सोझो साझो मान्छेलाई कति दुःख दियो होला। तर म एउटा कन्फिडेन्स चाहिँ के थियो भने मैले अघि पनि भने यो डन्डा हानेर यो आगो बालेर यताउति गरेर चाहिँ कर्फ्यू लगाएर पृथ्वी सुब्बाले चलाउँछ भनेर चाहिँ म कन्फिडेन्स थिएन, उहाँले गर्दैन। मान्छे उहाँ चाहिँ सफ्ट टाइप के हो, राइट र रङमा हिँड्ने मान्छे हो। तर उहाँको ब्याडलक के भयो भने त्यति बेलाको गभर्मेन्ट उहाँले बनाएको होइन, त्यो गभर्मेन्ट सेन्ट्रल कमिटीले बनाएको। भनेपछि अब केपी ओली, अब सोच्नु न, केपी ओलीले अहिले केसम्म गरेको छैन। ल हाम्रो देशको भयभरको पार्टी गएर केपी ओलीको के चलाएको छैन नि। तर यो मान्छेको आजदेखिको दिन हो, बिग्रिने दिन हो। यो लेखेर राख्नु आजदेखि कति दिन जान्छ यो मान्छे, यति दुःख पाउँछ यसले। र यसको पछि लाग्ने मान्छेहरूको बुद्धि हेर्नु त, केही महिना अगाडि तपाईँहरूले सुने होला, सर्वेन्द्र खनाल एक्स आइजी, अनि त्यो के अरे त्यो बस्नेत, महेश बस्नेत, अनि के श्रेष्ठ भनेर छ त्यो कृष्ण कुमार श्रेष्ठ, यो तिनवटाले दिव्यता हो। यो तिनवटाले के गरेको थियो भने एउटा सांसदलाई किडन्याप गरेको थियो। मलाई पनि अस्ति गर्नु खोजेको त्यही हो, मलाई त पुलिस पठाएर चाहिँ मैले कुरा गरेँ पुलिससँग, कसले निवेदन दिएछ म हराएको भनेर भने, कसले पनि दिएको छैन। मुख्यमन्त्रीले दियो भन्दामा मुख्यमन्त्री कार्यालय अरे क्या, मुख्यमन्त्रीले भने मुख्यमन्त्री कार्यालयबाट आएको छैन, त्यो डिआइजीले बोलेको शब्द है। त्यसो भए तिमीले मुख्यमन्त्रीलाई सामान जाने, मलाई होइन, मेरो निवेदन कसले दिएछ म हराएँ भनेर त्यति नराम्रोसँग डिस्कस पऱ्यो। म आज यो मिडियामा किन खोज्दैछु, यिनीहरूको कामै अपहरण हो। पहिला पनि गरेको त्यो बिचरा त्यो मधेसको एउटा नेतालाई, एउटा सांसदलाई त यिनीहरूले उचालेर लगेकै हो।
डाक्टर सुरेन्द्र यादव, डाक्टर।
भनेपछि यिनीहरूले के राजनीति गर्छ भनेको, बरु सबै कुरा छोड्ने, अलिअलि मुन्द्रा लगाउने होइन, कपाल पाल्ने, गुन्डागिरी गरेर भइहाल्यो। यिनीहरूले के को राजनीति हुन्छ? यो सर्वेन्द्र खनाल, महेश बस्नेत र त्यो किसान श्रेष्ठले जुन काम गरेको थियो ठ्याक्कै त्यहाँ यहाँ पनि पुलिस पठाएको नि। तर मलाई जहाँसम्म लाग्छ पृथ्वी सुब्बाले गर्दै गर्दैन।
मैले उहाँलाई चाहिँ भयङ्कर खतरा भने होइन कि त्यो मान्छेको त्यस्तो नलेज, त्यस्तो खालको मान्छे छैन, राइट र रङमा अलिकति हिँड्छ। मलाई चाहिँ त्यो चाहिँ अलिकति मलाई चाहिँ कस्तो फिल भएको छ, मैले आज अलिकति दाइ जस्तो मान्छेलाई चाहिँ अलिकति मैले चाहिँ डिसपोइन्ट गरेको हो। तर उहाँको हातमा केही छैन क्या, मैले भनेर पनि केही नहुने भएपछि उहाँले केही गर्नै सक्दैन। उहाँले कसलाई कारवाही गर्ने, कुन चाहिँ मन्त्रीलाई अहिलेसम्म? ल हेर्नुहोस्, दुईजना माओवादीले सरकार छोडेपछि राजीनामा दिएको, नत्र भने कोही कारवाही भएको छ? दुईवटा मन्त्रीलाई त मैले मुद्दा हालेको थिएँ होला, खोइ त कारवाही भएको। त्यही भएर एकदम इम्पोर्टेन्ट चिज तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ अब तपाईँहरूको यस्तो रोल हुनुपर्छ। हेर्नुहोस्, हामीले मात्रै गरेर के पनि हुँदैन। मिडियाले चाहिँ कहिले पनि पार्टी भनेर हिँड्दैन हुने, मिडिया पनि पार्टीको छ म मान्छु, तर प्लिज भोलि कङ्ग्रेसले बदमासी गरे भने तपाईँले कङ्ग्रेस भनेर निकाल्नु पऱ्यो, मैले गरेपछि निकाल्नुहोस्। अनि त्यो पछि हामीले पनि धेरै कुरा सुध्रिन्छ भने पहिला त्यस्तो भएन कि, किनभने कास्कीको चाहिँ कस्तो प्रब्लम रहेछ भने जति पनि लोकल मान्छेहरू छ यहाँको अलिक राम्रो मान्छेहरू सबै स्पोर्ट्समा एफिलिएटेड छ र उनीहरूको टिमले बदमास गर्दा उनीहरूले विरोध गर्न नसकेको, के सोल्टी सोल्टी भन्ने रहेछ, कोही मिर्जु भन्ने रहेछ, र के हो कि मैले कुरै बुझेन। यो गाउँतिरको ल्याङ्ग्वेज यिनीहरूले सहरमा ल्याएर बिगारेको। त्यो भएर अब हाम्रो यो गभर्मेन्टले चाहिँ के गर्न सक्नुपर्छ, आफ्नो अर्को भनेर नहेर्ने, पिल्ला लानु सक्नुपर्छ। र अब यति बेला पनि गर्न सकेन भने यो सरकारले पनि दुःख पाएको छ, किनभने हामी तिनजना एउटा यस्तो ठाउँमा छौँ, जासापा र म चाहिँ एउटा यस्तो ठाउँमा बसेको छु, हामी चाहिँ बदमासी गरेर पनि छोडिदिने हो, हामी यसो पछि लाग्नु सक्दैनौँ। यो क्लियर कट कुरा हो। भगवत प्रकाशले जे भन्यो मैले गरिदिएको छु, एकचोटि प्रकाशले भनेको जस्तो मैले गरिदिएको छु। अब फेरि यो सरकारले गल्ती गर्यो त्यो प्रकाशहरूको प्रब्लम हो, मेरो होइन। म त राजीनामा दिने हिँडिदिन्छु म, किनभने हेर्नु काम धेरै छ, फुर्सद हुँदैन, यहाँ बसेर हावामा घरि ढाका टोपी लगा भन्छ, घरि दौरा सुरुवाल लगा भन्छ।